Welcome back my YouTube channel twin Sibu Siwan. साथीहरू, अस्ति चाहिँ मैले आगो लगाएको थिएँ, आगो एउटा पनि भएन, बलेन, सल्केन र यस्तो भएको छ भुस। पछि मैले चाहिँ यहाँ गर्ने भनेको चाहिँ काम यो भुसलाई फेरि पुनः जलाउने छु, किनकि अस्ति फेरि जलाउन आएको हुँदै भएन, पानी पऱ्यो, तल पुरै ओसिएको छ, कस्तो हुन्छ के हुन्छ र मैले पुरा भिडियो देखाउने छु मैले। म र चाहिँ मेरो शिबु छोरा आएका छौँ। खै बाबु यता आउनु, यता आउनु, यतातिर आउनु हो। शिबु छोरा आएका छौँ। अनि हामी बाबु नानी चाहिँ घरै सुत्नु भएको छ। स्कुलबाट आएर हामी चाहिँ आमा छोरा यहाँ बारीमा आएका छौँ।
हेलो सरलाई म देखाइदिन्छु सर।
साथीहरू, मैले चाहिँ झाडुहरू लगेर बढार्दैछु भुसमा, किनकि अब अस्ति फेरि त्यसरी बढार्नु पर्दो रहेछ। म त्यस्तै अन्धधन्ध गरी मैले अलिअलि आगो लगाएको, खासै बलेको थिएन, त्यही भएर अनि पछि मैले चाहिँ आगो लगाउने सुसारमा छु। यसरी आगो लगाउने भुसमा, किनकि अब त्यो रुखो हुन्छ कि, त्यस्तै आगो लगाउँदा रुखो हुन्छ, खासै राम्रो धान हुँदैन, खेतीपाती हुँदैन। अनि त्यही भएर मैले सबै एकै ठाउँ गट्ठा गराएर एकै ठाउँ राखेर मैले चाहिँ भुसमा आगो लगाउने छु। कालो पहिलाको भुसको त्यो कालो हो सल्केको, अनि त्यति राम्रोसँग बनाएको चाहिँ आगो लागेको थिएन कि, त्यही भएर अनि फेरि आगो लगाएको छु राम्रो होस् भनेर। अनि आगो लगाएको ठाउँमा पनि खेती त राम्रो छ, तर पनि त्यो भुस त्यस्तै बस्यो भने चाहिँ खासै राम्रो हुँदैन। अनि त्यही भएर मैले चाहिँ यसरी कोट्याइ कोट्याइ नै हातले कोट्याएर कुचोले कोट्याएर चाहिँ मैले आगो सल्काउने जमर्को गरेको छु। साथीहरू, मेरो भिडियो कस्तो लाग्छ हुन त अब के गरे होला यसले भन्ने होला तपाईँहरूलाई, तर केही छैन, इन्टरटेनमेन्ट भनौँ कि के भनौँ, मलाई रमाइलो लाग्छ कि आफ्नो दुःख सुख सबैमा यसरी बाँड्न पाउँदा खुसी लाग्छ। अनि कहिले कहिले यसो बुढेसकालको सहारा मैले हेऱ्यो भने पनि, छोराछोरीले यसो हेऱ्यो भने पनि हो मेरो मम्मीले धेरै दुःख गर्नु भएको रहेछ भन्ने एउटा आधार बनोस् भन्दै अनि म चाहिँ भिडियो बनाएको छु। जसरी पुरै एक ठाउँ गट्ठा बनाएर चाहिँ मैले यसरी राख्नेछु। अनि साथीहरू भन्नुपर्छ, अनि मैले चाहिँ राम्रोसँग एडिट गर्न नजाने पनि त्यही पनि फेरि अनि गरेको छु कि साथीहरू। अनि सबै एक ठाउँ गट्ठा गराएर मैले चाहिँ भुसमा आगो लगाउनु जमर्को गरेको छु। साथीहरू, मेरो छोराले पनि हेल्प गर्नुभएको छ भन्नुपर्छ। अनि पछि सकि नसकी भए पनि मैले चाहिँ गरेकै छु भन्नुपर्छ। मेरो दुःख सुख मेरो मेहनत अनि भन्नुपर्छ। साथीहरू, एकै ठाउँ गट्ठा बनाएर मैले चाहिँ पछि भुसमा आगो लगाउँछु। अनि एउटा एकातिर गयो भने अर्कोतिर पनि देखाउँछु, अर्कोतिर पनि यसरी मैले अब यस्तो गर्मी हुन्छ कि नगरौँ कि गर्मी भएर पछि
चप्पल यहाँ जला सिपु त राख्यो।
तपाईँ कहाँ आउनुभएको छ?
आगो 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 बर्न
लाउन, आगो लाउन? केसमा?
प्लास्टिकमा बुसमा
भुसमा। तपाईँ कति पढ्नुहुन्छ?
LKG।
विद्यालयको नाम के हो? स्कुल नाम के हो?
मलाई एकदम।
एकाडेमी। तपाईँको नाम के हो? What is your name?
My name is Jenny.
What is your mother's name?
My name is
My mother's name is?
के भन्छ
मम्मीको नाम के हो? मम्माको नाम?
मम्मीको नाम
साथीहरू, मैले चाहिँ सबै गट्ठा बनाएर एक ठाउँ राखेर मैले चाहिँ आगो बाल्ने सुरसार गरेको छु। दिदीले चाहिँ भिडियो गराइदिनु हुनुहुन्छ, गराएको हुनुहुन्छ। पछि मैले आगो यसो हावा लागेको थियो, अनि पछि अलिअलि भए पनि आगो सल्काउने जमर्को गरेको छु मैले। साथीहरू, मेरो बाबु चाहिँ कहिले यता कहिले उता गर्नुभएको छ।
भनेपछि आगो बलिसकेको छ फाइनली भन्नुपर्छ। एउटामा उता अर्कोतिर पनि मैले चाहिँ आगो लाउने छु साथीहरू।
फाइनली गाइस आगो चाहिँ सल्किन्छ अब। ल भन।
अनि मैले त्यसो आगो बल्यो भने फरक्क फरिया फरक्क गराएको छु।
गजब स्वाहा तयार यो फराक र
दिदी यस्तो यस्तो रमाइलो गर्ने मान्छे हो। के समय परिस्थिति जस्तो जस्तो बनाउँछ, कहिले रमाइलो कहिले रुवाउने कहिले हँसाउने। फेरि अर्कोतिर चाहिँ मैले आगो बाल्ने सुरसार गरेको छु साथीहरू भन्नुपर्छ। अनि आगो लगभग बलेपछि चाहिँ हामी चाहिँ घरतिर जान्छौँ होला।
ए त्यो गोटाइ पनि मर्छ यता।
दिदीको त्यहाँ मोटर गाडी भन्नुहुन्थ्यो, अनि त्यहाँ चाहिँ जाँदैछौँ हामी साथीहरू।
तल त्यस्तो गरेर लामो। ए त्यस्तरी खोलियो मुत्ने बेला यसले मुत्न लाग्यो गाई। ल जा। अँ त्यस्तो पुत्ताहरू सल्किने अब बोल आएको छ किन फुक त, त्यो त पुत्ता त भइजान्छ। छ राज सल्किन्छ बर्तु नि यो मजाले आगो हावा चले एक गुरु सल्किजान्छ, त्यहाँ सल्किएको
आगो बाल्नु।
बन्द गर्थ्यो।
साथीहरू मैले चाहिँ आगो लगाइसकेको छु भन्नुपर्छ। फेरि पुनः फेरि लाउनु पऱ्यो कि अब अस्ति अलि लगाएर छोडेर गएको थिएँ, यो बुढाले थिएन, अलि बुढाले पानी पऱ्यो पुरै यस्तो यताउता भयो। चाहिँ आज चाहिँ पुरै फाइनल होला। मैले फाइनलमा पनि भिडियो देखाउँछु फेरि बारीतिर आएर। अनि मैले यो गोबर सोबर फाल्ने छु, भिडियोमा हाल्ने छु। अनि हामी चाहिँ घरतिर लाग्नेछ। साथीहरू मैले चाहिँ यहाँ दिदी मेरो पछि पछि हुनुहुन्छ। दिदीले यहाँ मोटर गाडी भन्नुभएको कि सिचाई मोटर, त्यही भएर हामी चाहिँ यहाँ दिदीको खेतमा आएका छौँ। यही खेतमा हामीले धान काटेको, यही खेतमा हामीले गहुँ बोकेको, गहुँ काटेको भिडियो चाहिँ मैले पोस्ट गरेको थिएँ। यो चाहिँ मोटी दिदी हो, हेर्न सक्नुहुन्छ, देख्नुभयो होला प्रायः। हामी चाहिँ यहाँ मोटर गाड्ने कहाँनिर हो भनेर हेर्दैछौँ। कहाँनिर दिदी सोधिरहेको थिएँ कि मैले त्यही भएर। यो चाहिँ फुटाको बाटो हो, यो उता जाने बाटो चाहिँ बलै गाउँतिर जान्छ, यतातिर चाहिँ सीमा जाने बाटोतिर। बाटो नजिकै दिदीको यो घर छ, यो घर यो खेत किन्नुभएको हो कि। अनि दिदीले चाहिँ यहाँ मोटर गाड्ने भन्नुभएको छ। मैले चाहिँ यस भिडियो देखाउँदैछु। अनि आज यसो हेरेँ होला कस्तो छ के छ भनेर। अनि पर्सि चाहिँ यहाँ आउने अरे मिस्त्री। कहाँनिर गाड्ने दिदी? यहाँनिरै? अनि कति कति कत्रो हुन्छ कोठो घर? उता उता ढोका?
मम्मी दिनु दिनु न।
ए ल, बेस्ट अफ लक, कङ्ग्रेचुलेसन दिदी, नयाँ काम थाल्नु भएकोमा धेरै धेरै धन्यवाद।
मम्मी म
मलाई पनि हेल्प गर्नु होला खेतमा पानी लाउँदाखेरि।
बनाइदिन्छु, म बनाइदिन्छु।
यति भन्दै आजको भ्लग यहीँ इन्ड गर्छु, किनकि अब फेरि पानी पर्न लागिसक्यो कि म जब भुसमा आगो लाउँछु तब पानी पर्न लागिसकेको छ।
जाने भर।
अनि अन्धधुन्द भएको छ, फेरि घर पनि त्यस्तो अस्तव्यस्त छ कि कपडा सपडा, त्यही भएर अनि हामी चाहिँ घरतिर जाँदैछौँ। गाइज कस्तो लाग्छ मेरो भिडियो, लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। बाई।